अधिकार सुरक्षित गर्नको निमित्त विपन्न परिवारलाई नयाँ सन्तान जन्मेपछि 5000 सुपोषण भत्ता उपलब्ध गराइनेछ। राप्रपाको अर्को संकल्प छ आवास तथा भोजन। आवास तथा भोजनलाई हामीले उच्च प्राथमिकता दिएर प्रत्येक नागरिकको मौलिक अधिकारको रूपमा जुन संविधानले व्यवस्था गरेको छ आवास र भोजन, त्यसलाई सुनिश्चित गर्ने प्रयास गर्नेछौँ। यस क्रममा विशेष आवास परियोजना सञ्चालन गरिनेछ। स्वामित्वमा आधारित साझेदारीको अवधारणा अनुसार घरबारविहीन नागरिकलाई कमसेकम एउटा छानामुनि बस्न पाउन सक्ने अवस्थाको सिर्जना गरिनेछ। भोजन को अधिकार सुरक्षित गर्ने क्रममा खाद्य सुरक्षा नीतिलाई अवलम्बन गरिनेछ। राप्रपाको अर्को प्राथमिकता र संकल्प गरिबी निवारण हो। यस क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 प्राथमिकता रहेका छन्। पहिलो भोजन, दोस्रो आवास, तेस्रो स्वास्थ्य, चौथो शिक्षा र पाँचौं रोजगारी। गरिबी निवारणको क्रममा यी हाम्रा 5वटा प्राथमिकताहरू हुनेछन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा चुनाव सम्पन्न भएको एक महिनाभित्रमा गाउँपालिका र नगरपालिकाका सम्पूर्ण परिवारको आर्थिक अवस्थाको सर्वेक्षण गरिनेछ र सबैभन्दा विपन्न परिवारबाट सुरु गरेर क्रमशः उनीहरूलाई यो 5वटा प्राथमिकता विषयहरूमा सुविधाहरू उपलब्ध गराइनेछ। हामी यस्तो परिकल्पना लिएर अगाडि बढेका छौँ गरिबी निवारणको सम्बन्धमा कि 5 वर्षभित्रमा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कुनै पनि परिवार गरिबीको रेखा मुन्तिर हुने छैन र 10 वर्षभित्रमा यी सबै सुविधाहरू उपलब्ध गराउने गरी हामी योजना तयार गर्नेछौँ। अर्को एउटा महत्त्वपूर्ण योजना राप्रपाले परिकल्पना गरेको छ। हामी प्रत्येक परिवार एक रोजगारको नीतिलाई कार्यान्वयन गर्नेछौँ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 5 वर्ष पछाडि कुनै यस्तो परिवार हुने छैन जसमा न्यूनतम एकजना सदस्य रोजगार नभएको होस्। परिवारको कम्तीमा एकजनालाई रोजगारीको सुनिश्चितता गर्ने हाम्रो कार्यक्रम रहेको छ। अलिकति प्रविधिको समस्या परे जस्तो लाग्छ। रोजगारी फेरि कतिपयलाई लाग्ला कि राप्रपाले केवल चुनावमा भोट लिनको निमित्त आश्वासन बाँडिराखेका छ। हामीसँग कार्यक्रम मात्र होइन, हामीसँग सोचाइ पनि छ, भिजन पनि छ र विस्तृत कार्य योजना छ। हामीले त्यसको आर्थिक पक्षलाई समेत विश्लेषण गरेर एउटा विस्तृत कार्य योजना तयार गरेका छौँ, जसको आधारमा एक घरलाई एक परिवारमा एक रोजगारी ग्यारेन्टी गर्नुको साथै हामी वैदेशिक रोजगारीमा जानेहरूलाई विशेष तालिमको व्यवस्था गरेर विदेश जानुभन्दा अगाडि आफ्नै गाउँमा सामान्य तालिमहरू दिएर पठाउने व्यवस्था मिलाइनेछ। रोजगारी प्रवर्धन गर्ने क्रममा राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा स्वरोजगार कोष खडा गरिनेछ। निजी क्षेत्र, वित्तीय संस्थाहरू, ब्याङ्कहरू समेतको संलग्नतामा स्वरोजगार कोष खडा गरिनेछ र त्यो स्वरोजगार कोषले रोजगार अभिवृद्धिका निमित्त योगदान पुर्याउनेछ। र यही क्रममा राप्रपाको अर्को महत्त्वपूर्ण संकल्प कृषि, उद्योग र वाणिज्य क्षेत्रसँग सम्बन्धित छ। यसले रोजगारी प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कृषिको व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकीकरणलाई जोड दिइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा म उद्यमी व्यवसायीहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कम्तीमा 25 जनालाई रोजगारी दिने उद्योग व्यवसायलाई 10 वर्षसम्म कुनै पनि स्थानीय कर तिर्न नपर्ने व्यवस्था गर्नेछ। त्यति मात्र होइन, हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा उद्योग व्यवसाय स्थापना गर्न चाहन्छन् भने बिजुली, खानेपानी, जग्गा प्राप्ति र बाटोमा विशेष सहुलियत उपलब्ध गराइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका नगरपालिकामा एक गाउँ नगर एक उत्पादन, हामी देशभरिको सर्वेक्षण गर्दछौँ र खास गरी सम्बन्धित गाउँपालिका र नगरपालिकामा उत्पादन हुन सक्ने सबैभन्दा महत्त्वपूर्ण वस्तु के हो त्यसको छनौट गरेर एक गाउँ सहर एक उत्पादन नीतिलाई कार्यान्वयन गरिनेछ। हामी कृषिको विकासकै क्रममा साना सिँचाइलाई विशेष जोड दिनेछौँ। अर्ग्यानिक कृषिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अभियानको रूपमा सञ्चालन गर्नेछ। गौपालनलाई हामी संरक्षण मात्र होइन, सुविधा पनि दिन्छौँ, त्यसलाई प्रोत्साहित गर्दछौँ। गौपालन गर्न चाहने कृषकलाई आर्थिक सहयोग, ऋण लगायत अन्य सुविधाहरू उपलब्ध गराइनेछ र साथसाथै पशु पंक्षीको पालनलाई प्रोत्साहित गर्नको निमित्त पशु बिमा लगायतका कार्यहरू सञ्चालन गरिनेछ। राप्रपाको अर्को महत्त्वपूर्ण संकल्प पूर्वाधार विकास। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकाको प्रत्येक घरमा 5 वर्षभित्रमा हामी अनिवार्य रूपले खानेपानी र बिजुली पुर्याउनेछौँ। हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकाको प्रत्येक ओडामा 5 वर्षभित्रमा मोटर बाटो पुर्याउनेछौँ र यातायात, सञ्चार र साना जलविद्युत विकासको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च प्राथमिकताका साथ प्रोत्साहन दिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिका सबैमा योजनाबद्ध सहरी विकास अवधारणा लागू गरिनेछ। फोहोर मैला व्यवस्थापनलाई उच्च प्राथमिकता दिइनेछ र फोहोर मैलाबाट ऊर्जा, वेस्ट टु इनर्जी भन्ने नीतिलाई गाउँपालिका र नगर, खास गरी नगरपालिकाहरूमा सञ्चालन गरिनेछ। राप्रपाको अर्को संकल्प पर्यटन र पर्यावरणको प्रवर्धन पनि हो। हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा ऐतिहासिक र पुरातात्विक महत्त्वको संरचनाहरूको संरक्षणलाई हामी विशेष जोड दिनेछौँ। त्यस्ता पुरातात्विक महत्त्वका निजी भवनलाई व्यावसायिक रूपमा प्रयोग गर्न चाहन्छन् भने 10 वर्षसम्म कुनै स्थानीय कर नलाग्ने र बिजुली पानी लगायतका सुविधाहरू उपलब्ध गराइनेछ। वन्यजन्तुको संरक्षण र साथसाथै स्थानीय नदी र तालहरूको सफाई र संरक्षण पनि हाम्रो उच्च प्राथमिकतामा रहेको छ। र साथसाथै एउटा अवधारणा हामी कार्यान्वयन गर्न खोजिराखेका छौँ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा स्थानीय कानुन बनाएर घर जग्गा नक्सा पास गर्दा नै कम्तीमा एक घर दुई बिरुवा कार्यान्वयन गर्ने अवस्था हामी सिर्जना गर्नेछौँ। प्रत्येक वडामा राप्रपाले चुनाव जितेको प्रत्येक नगरपालिकाका प्रत्येक वडामा कम्तीमा एउटा बाल उद्यान निर्माण गरिनेछ। प्लास्टिकका झोला राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा पूर्णतया निषेध गरिनेछ। हाम्रो अर्को संकल्प स्थानीय ऊर्जा। स्थानीय ऊर्जा विकासलाई प्रवर्धन गर्नको निमित्त सामुदायिक विद्युत विकास अवधारणा कार्यान्वयन गरिनेछ। समुदायलाई विद्युत विकासमा परिचालन गरिनेछ। सोलर सडक बत्तीलाई हामी अभियानको रूपमा सञ्चालन गर्दछौँ। अहिले तपाईहरूले देशका विभिन्न नगरपालिकाहरूमा जुन सोलर सडक बत्ती देखिराख्नु भएको छ त्यो विगतमा हाम्रै परिकल्पना हो। यो परिकल्पनालाई अब हामी देशव्यापी अभियानको रूपमा सञ्चालन गर्नेछौँ। यसैगरी साना जलविद्युत र वैकल्पिक ऊर्जाको प्रवर्धन गरिनेछ। राप्रपाको आर्थिक नीति नै उदार खुला बजारमुखी अर्थतन्त्र भएको कारणले गर्दा निजी क्षेत्रलाई मुलुकको समग्र आर्थिक विकासको इन्जिनका रूपमा परिचालन गरिनेछ र खास गरी कृषि, पूर्वाधार, उद्योग, सञ्चार, पर्यटन र ऊर्जा क्षेत्रमा निजी क्षेत्रको भूमिकालाई प्रोत्साहित गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा एकद्वार नीति कार्यान्वयन गरिनेछ। निजी क्षेत्र मैत्री वातावरण कायम गरिनेछ। अर्को एउटा महत्त्वपूर्ण संकल्प, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिका, म बडो हर्षका साथ, प्रतिबद्धताका साथ र दृढताका साथ भन्न चाहन्छु कि राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा भ्रष्टाचारमा शून्य सहनशीलता कायम राखिनेछ र गाउँपालिका र नगरपालिकालाई भ्रष्टाचार मुक्त प्रशासन उपलब्ध गराइनेछ। सूचना प्रविधिको पहुँचमा अभिवृद्धि गरिनेछ। गाउँपालिका, नगरपालिका, सरकारी कार्यालयहरू र सार्वजनिक स्थानमा निशुल्क रूपमा वाइफाई र इन्टरनेटको सुविधा राष्ट्रिय प्रजातन्त्र पार्टीले उपलब्ध गराउनेछ र स्थानीय तहमा उत्तरदायी, पारदर्शी र कानुनी राज्यको सिद्धान्तमा आधारित प्रशासन उपलब्ध गराउने हाम्रो प्रयास हुनेछ। सूचनाको हक र तेस्रो पक्षको अनुगमनको मान्यता जो विकसित मुलुकहरूमा देखा परेको छ त्यसलाई हामी राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा कार्यान्वयन गर्नेछौँ। हाम्रो अर्को प्रमुख एजेन्डा महिला सशक्तिकरण हो। यस क्रममा गाउँपालिका र नगरपालिकाको कुल बजेटको 10% महिलाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा खर्च गर्ने व्यवस्था गरिनेछ। प्रजनन स्वास्थ्य र प्रजनन अधिकारलाई प्राथमिकता दिइनेछ। आय आर्जन कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सकेसम्म प्राय सबै परिवारलाई कुनै न कुनै रूपमा आय आर्जन गर्न सक्ने ढङ्गबाट कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला साक्षरता अभियान सञ्चालन गरिनेछ भने विदेशमा रोजगारीमा जाने महिलाहरूको बारेमा हाम्रो विशेष कार्यक्रम छ, जस अनुसार हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकाबाट विदेशमा रोजगारीको निमित्त जानेहरूको तथ्याङ्क राखिनेछ। को कहाँ गइरहेको छ, उसको अवस्था के छ, त्यसको नियमित अनुगमन गरिनेछ र दुःखमा परेको बेलामा गाउँपालिका र नगरपालिका मार्फत उद्धार गरिनेछ र आवश्यक सहयोग उपलब्ध गराइनेछ। राप्रपाको अर्को महत्त्वपूर्ण संकल्प तराई मधेस क्षेत्रको उत्थान पनि हो। यस क्रममा तराई मधेस क्षेत्रमा पूर्वाधार विकासमा जोड दिइनेछ। तराई मधेसका कतिपय क्षेत्रमा र कतिपय समुदायमा अहिले पनि ठूलो आर्थिक विपन्नता छ। मानवीय सूचकाङ्कको दृष्टिकोणबाट कर्णाली र दुर्गम क्षेत्रमा मात्र होइन, तराई जस्तो भौगोलिक सुगमता भएको ठाउँमा पनि धेरै ठूलो जनसङ्ख्या पछाडि परेको अवस्था छ। त्यसकारण ती समुदायलाई लक्षित गरेर विशेष आर्थिक सुधार कार्ययोजनाहरू सञ्चालन गरिनेछ। नेपालको महत्त्वपूर्ण संस्कृतिको रूपमा रहेको मिथिला र भोजपुरी र अवधि संस्कृतिको संरक्षणमा विशेष जोड दिइनेछ। थारू संस्कृति र समुदायको हितको संरक्षणका निमित्त राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा विशेष कार्यक्रमहरू सञ्चालन हुनेछन्। यसैगरी आदिवासी, जनजाति, दलित, मुस्लिम र दुर्गम क्षेत्रका जनताको निमित्त पनि राप्रपाको कार्यक्रम छ। राप्रपाले चुनाव जितेको गाउँपालिका तथा नगरपालिकामा यी समुदाय र वर्गलाई लक्षित गरी विशेष कार्ययोजना सञ्चालन गरिनेछ र खास गरी आरक्षण सहितको विशेष सुविधाहरू सकारात्मक पहल एफर्मेटिभ एक्सनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जोड दिनेछ। कर्णाली र दुर्गम क्षेत्रको विकासका निमित्त अलग कार्यक्रमहरू सञ्चालन गरिनेछ। राप्रपाको अर्को महत्त्वपूर्ण संकल्प बालबालिका र युवाहरूको हितसँग सम्बन्धित छ। हामीले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा बालबालिका र युवा लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। त्यसैगरी राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा बाल श्रमलाई र बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसालाई अन्त गरिनेछ। त्यसलाई अत्यन्तै दृढताका साथ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा शिशु स्याहार केन्द्रहरू सञ्चालन गरिनेछ र यसमा निजी क्षेत्र र समुदायको संलग्नतालाई पनि प्रोत्साहित गरिनेछ। यसैगरी राप्रपाले भाषा, साहित्य, कला, संस्कृति, खेलकुद तथा चलचित्रको विकासमा पनि आफ्नो संकल्प प्रस्तुत गरेको छ। विभिन्न प्रवर्धनात्मक मूलक कार्यक्रमहरू सञ्चालन गरी यी क्षेत्रहरूको विकास गरिनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 5 वर्षभित्रमा कम्तीमा एउटा खेल मैदान र वा रङ्गशालाको स्थापना गरिनेछ। यसैगरी जनकपुर, लुम्बिनी र विजयपुरलाई क्रमशः मिथिला, बौद्ध र किराँत सांस्कृतिक केन्द्रको रूपमा विकास गर्ने हामीहरूको पाइलट प्रोजेक्ट रहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र जनकपुरको ऐतिहासिक प्राचीन महत्त्वको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त रूपमा पहल गर्नेछ। एउटा महत्त्वपूर्ण संकल्प, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि नेपाल बन्द गर्ने छैन। त्यति मात्र होइन, राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा स्थानीय कानुन बनाएर निश्चित क्षेत्रहरूमा निश्चित अवधिमा राप्रपाले मात्र होइन, कसैले पनि बन्द हडताल गर्न नपाइने व्यवस्था कानुनी रूपमा नै गरिनेछ। मैले राप्रपाले चुनाव जित्यो भने के गर्नेछ भन्ने संकल्प आम जनता समक्ष प्रस्तुत गरे। यो केवल संक्षिप्त रूपरेखा मात्र हो। यस सम्बन्धी विस्तृत कार्यक्रम हामीले तयार गरेका छौँ, त्यो यहाँहरूलाई उपलब्ध हुनेछ। त्यो पनि वास्तवमा हाम्रो गुरु योजनाको संक्षेपीकरण मात्र हो। हामीले सम्पूर्ण राष्ट्रिय विकासको सन्दर्भमा कसरी गाउँपालिका र नगरपालिकाको विकास गर्ने परिकल्पना बनाएका छौँ, मास्टर प्लान बनाएका छौँ। यही मास्टर प्लान र यही संकल्प बोकेर हामी जनताका माझमा जाँदैछौँ। म आफ्नो भनाई अन्त गर्नुभन्दा अघि पार्टीका वरिष्ठ नेता पूर्व अध्यक्ष पशुपति शमशेर राणालाई मन्तव्यको निमित्त मञ्चमा आग्रह गर्दछु। छोटो गर्न खोज्दै।
पार्टीका केन्द्रीय अध्यक्षज्यू र वरिष्ठ नेताज्यू, पार्टीका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, सांसदहरू र आज यहाँ जम्मा हुनुभएका सम्पूर्ण महिला तथा सज्जन वृद्ध र विभिन्न टेलिभिजन नेटवर्कबाट सुनिरहनुभएका श्रोताहरू, दर्शकहरू, साथीहरू, एउटा ठुलो समस्या पार्टीको अगाडि आइरहेको छ। निर्वाचन आयोगले हामीलाई हाम्रो विधानबाट हाम्रो महत्त्वपूर्ण विश्वासका विचारहरू हटाउन भनेर निर्देशन दियो। त्यसको विरुद्ध हामी आन्दोलनमा उत्रे र विभिन्न किसिमबाट निर्वाचन आयोगलाई दबाब पनि दियौँ, जसको कारण अहिले त्यो दुईटा विश्वास हटाऊ भन्ने आदेश उनीहरूले थाती राखेका छन्। तर निर्वाचन सिद्धिएपछि पनि हामीले यो दुईटा विश्वास हाम्रो अत्यन्त महत्त्वपूर्ण विश्वास हो भनेर हामी आन्दोलनरत फेरि हुनुपर्ने अवस्था हाम्रो सामुन्ने छ। किनकि साथीहरू, आफ्नो विश्वास एउटा पार्टीले राख्न पाउनु त्यो उसको हक हो। पार्टीले जिम्मेवार विरोध गर्दा गर्दै कुनै किसिमको उच्छृङ्खल काम नगरेर जिम्मेवार विरोध गरेर एउटा विश्वास अगाडि सार्या छ भने त्यो पार्टीको निश्चय हक। आलोचनात्मक समर्थन संविधानको गर्न पाइन्छ र त्यो गर्ने गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी किन एक हुन गयो? राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल किन एक हुन गयो? किनभने यो मुलुकमा अरू ठुला पार्टीहरूले जुन किसिमको मुलुकलाई दिशा दिनुपर्ने थियो, एउटा भिजन मुलुकलाई देखाएर त्यो बाटोमा एउटा निर्दिष्ट रूपले चलाउनु पर्ने थियो, त्यो गर्न सकेन। ठुला पार्टीहरूले यो मुलुकलाई चरम अस्थिरतामा, चरम राजनीतिक अस्थिरतामा झन्डै 2 दशकसम्म राखे। यो मुलुकमा विकासले गति पनि लिन सकेन। आज हामी दुईटा भीमकाय अर्थतन्त्रको बीचमा अवस्थित छौँ। उत्तरतिर चीन फड्को मारेर विकास गरिरहेको छ, दक्षिणतिर हिन्दुस्तान फड्को मारेर विकास गरिरहेको छ। दुःखको कुरा छ साथीहरू, नेपालको अर्थतन्त्र चाहिँ चिप्ले किरा जस्तो घिस्रिएर अगाडि बढिरहेको छ। यो अवस्था विद्यमान रह्यो भने यो मुलुकको राष्ट्रियता स्वयं खतरामा पुग्न सक्छ। अर्कोतिर हेरौँ, यो मुलुकमा भ्रष्टाचार व्यापक छ। एउटा क्रोनिक रोगको रूपमा भ्रष्टाचार यो मुलुकमा पाइन्छ। फेरि अर्कोतिर हेरौँ, राष्ट्रियता इतिहासमै सबभन्दा कमजोर अवस्थामा छ। विदेशबाट सानो सानो मामलामा हस्तक्षेप हुन थालेको छ। यो किसिमको स्थिति रह्यो भने एउटा स्वतन्त्र नेतृत्व, बलियो दह्रो नेतृत्व यो मुलुकमा उत्पन्न भएन भने यसले पनि राष्ट्रियतालाई ठुलो खतरा पुर्याउँछ। कुशासनको ज्वलन्त उदाहरण हाम्रो अगाडि छ साथीहरू। 2 वर्ष अगाडि भूकम्प गयो, अहिले दुईटा कठाङ्ग्रिया जाडो भूकम्प पीडित जिल्लाहरूमा मानिसले भोगेका छन्। 2-3टा बर्खा यो जम्मै अस्थायी टहरोमा उनीहरूले भोग्नु परेको अवस्था छ। पुनर्निर्माणको काम नेपाली कङ्ग्रेसको सुशील कोइराला प्रधानमन्त्री भएर पनि अगाडि बढाउन सकेन, एमालेको केपी ओली प्रधानमन्त्री भएर पनि अगाडि बढाउन सकेन। दुर्भाग्यको कुरा अहिले प्रचण्डजी प्रधानमन्त्री भएर पनि अगाडि बढ्न सकेको अवस्था छैन। अहिले तपाईहरूले भूकम्प पीडित जिल्लामा गएर हेर्नुभयो भने भर्खर 50,000 रुपियाँ जग हाल्न बाँडिएको छ। जग हाल्न 50,000 रुपियाँले पुग्न पनि पुग्दैन र कैयौँले अहिले पनि त्यो 50,000 पनि पाएका छैन। यो दयनीय अवस्था कुशासनको ज्वलन्त उदाहरण हो साथीहरू। किन हो भने 90 सालमा यो मुलुकमा भूकम्प गएको थियो। त्यो बेलामा बाटोघाटो यो थिएन। यो मुलुक पुरानो नेपाल, जहाँ गाडीहरू पाइन्न थियो, जहाँ ट्रकहरू पाइन्न थियो, ओसार पोसार गर्न अत्यन्त गाह्रो थियो। तर त्यो अवस्थामा जुद्ध शमशेरले एक कौडी पैसा बाहिरबाट नलिएर पुनर्निर्माणको काम रफ्तार साथ अगाडि बढे र पुनर्निर्माण सफलता साथ पुरा गर्यो। आज नेपाललाई 4 खरब 40 अरब रुपियाँ प्राप्त भएको छ। तर नेपाली कङ्ग्रेस, एमाले र माओवादीका प्रधानमन्त्रीहरूले त्यो खर्च गर्ने क्षमता पनि प्रदर्शन गर्न सकेन। दलीयकरण व्यापक छ साथीहरू, यति मात्रामा कि सिभिल सर्भिस, निजामती सेवा जुन संसारमा कहिले पनि दलीयकरण गरिन्न, न्युट्रालिटी अफ the bureaucracy भन्ने यो एउटा सिद्धान्त हो, तर हाम्रो चाहिँ निजामती सेवामा युनियनहरूको व्यवस्था गरिएको छ, चुनाव हुन्छ र उनीहरूले न्युट्रालिटीको स्पिरिटै देखाउन पाउँछ। अघि भर्खर हाम्रो अध्यक्षज्यूले सुनाउनु भयो, हामीले जितेको गाउँपालिका र नगरपालिकामा अब त्यो हामी रोक्ने भएका छौँ। यही कारणहरूले दुईटा राप्रपा एक हुनु पर्यो, किनकि यो मुलुकमा एउटा दह्रो विकल्पको जरुरत थियो। ठुला तीन पार्टीहरूको यो व्यापक असफलता, मुलुक सङ्कटमा रहेको यो अवस्थालाई यो अवस्थाबाट मुलुकलाई उद्धार गरी अगाडि बढाउन, मुलुकलाई दिशा दिन, मुलुकको विकासलाई गति दिन, हरेक कुरालाई गर्नको लागि एउटा दोहोरो प्रजातान्त्रिक र राष्ट्रवादी शक्तिको दरकार महसुस भयो। त्यो दरकार पूरा गर्नको लागि दुईटा राप्रपा एक भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा संकल्पसहित तपाईहरूको अगाडि आइरहेको छ। यो पार्टीमा मेरै अगाडि हुनुभएका केन्द्रीय अध्यक्षज्यू, मेरै अगाडि हुनुभएका वरिष्ठ नेताज्यू लगायत धेरै अरू मानिसहरू, उहाँहरूसित अनुभव र बुद्धि छ। उहाँहरूको द्वारा दक्ष र इमान्दार प्रशासन अगाडि बढ्न सक्छ, राजनीतिक नेतृत्व अगाडि बढ्न सक्दछ। त्यो नेतृत्वले यो मुलुकको सङ्कटबाट उद्धार गर्न सक्छ, यो मुलुकको विकासलाई गति दिन सक्छ। हामीसित एउटा आदर्श छ साथीहरू, तीन चारवटा सिद्धान्त लिएर यो पार्टी अगाडि बढेको छ। यो पार्टी बहुदलीय प्रजातन्त्रमा पूर्ण विश्वास गर्दछ र त्यसका हरेक पक्ष र सिद्धान्तहरूलाई अगाडि बढाउँछु भनेर लागेको छ। यो पार्टी राष्ट्रियतामा विश्वास गर्ने पार्टी हो। यो पार्टी मुलुकलाई माया गर्दछ र यो मुलुकलाई विदेशी हस्तक्षेपबाट बचाउन संकल्प गरेर अगाडि बढेको पार्टी छ। यसको राष्ट्रवाद दह्रो छ साथीहरू। र चौथो कुरा साथीहरू, यो पार्टी हिन्दुत्वमा विश्वास गर्दछ। यो मुलुकमा 81% भन्दा बढ्ता हिन्दूहरू छन्। बुद्ध मार्गी र किराँत धर्मका धर्मावलम्बीहरूलाई दुवैलाई गन्ने हो भने ओमकार परिवारको यो मुलुकमा 94% रहन्छ। 94% सनातन धर्ममा विश्वास गर्ने मुलुकमा कसैसित नसोधी, जनतालाई कुनै सरसल्लाहमै नली अपरझट सुटुक्क यो मुलुकमा धर्मनिरपेक्षताको लादियो। यस्तो लादिएको धर्मनिरपेक्षता हामीलाई सही छैन साथीहरू। यो मुलुक हामीले हेऱ्यौँ भने यसको मूल पहिचान, संसारभरि हुने मूल पहिचान यसको हिन्दुत्व थियो। संसारभरि एक्लो एउटा मुलुक हिन्दू छ साथीहरू। इस्लामिक धर्म राख्ने धेरै मुलुक छ, इसाई धर्म मान्ने धेरै धेरै मुलुक छ। उनीहरू सबैले धर्म, आफ्नो धर्म लिएर संविधानमा राख्न पाउँछन्, त्यसलाई चाहिँ आफ्नो एउटा चाहिँ आस्थाको रूपमा गर्न पाउँछन् भने यो मुलुकले आफ्नो हिन्दुत्वको पहिचान किन नदिन पाउने? फेरि तपाईहरू सबैलाई थाहा छ, यो कसैलाई बिजाउने किसिमको हिन्दूको सोचाइ छैन। हिन्दू धर्म स्वयंमै सहिष्णु धर्म, कसैलाई धर्म परिवर्तन गर्ने मिलिटेन्सी राख्या यो धर्म होइन साथीहरू। अघि भर्खर अध्यक्षजीले तपाईहरूलाई बताउनु भयो, हामी मन्दिर र गुम्बालाई मात्रै संरक्षण गर्दैनौँ, हामी चर्च र मस्जिदलाई पनि संरक्षण गर्दछौँ। वास्तवमा मस्जिदलाई संरक्षण गरेको त हाम्रो बडो लामो परम्परा छ। हामी सबै धर्मलाई अभ्यास गर्ने पूर्ण छुट दिन्छौँ, तर आफ्नो पहिचान हिन्दू नै हो भनेर हामी अगाडि बढ्छौँ साथीहरू। यो हाम्रो हक हो, यो हक कसैले हामीबाट छिन्न सक्दैन।
साथीहरू, अब हामी 31 गतेबाट स्थानीय निकायको चुनावमा भोट खसाल्न राखेका छौँ। हाम्रो घोषणापत्र हाम्रो केन्द्रीय अध्यक्षज्यूले तपाईहरूलाई सुनाइसक्नुभयो, मैले त्यसलाई दोहोऱ्याउन जरुरत छैन। आज सबै टेलिभिजन च्यानलबाट हेरिरहेका महानुभावहरूलाई, यहाँका आदरणीय अडियन्सलाई म के अनुरोध गर्न चाहन्छु भने यो सङ्कल्प बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चिन्हमा 31 गते र दोस्रो चरणको चुनावमा समेत गाई चिन्हमा छाप लगाई राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई विजय गराउनुहोस्। धन्यवाद साथीहरू। जय राष्ट्र, जय जनता।
इमेजिङ के अरे? हामी कार्यक्रमको करिब करिब अन्ततिर आइपुगेका छौँ। म एक व्यक्तिलाई स्टेजमा बोलाएर सम्मान गर्न चाहन्छु। यो प्रतीकात्मक सम्मान हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जसको करिब 2.5 दशक लामो इतिहास छ, यो आजको अवस्थामा त्यसै आइपुगेको होइन। यसको पछाडि पार्टीका धेरै साथीहरूको त्याग, बलिदान र शहादत रहेको छ, सङ्घर्ष रहेको छ। कतिपयले पार्टी निर्माणको क्रममा पार्टीको विचार र आदर्शको संरक्षणका निमित्त रगत र पसिना बगाएका छन्, वास्तवमै बगाएका छन्। जनयुद्धको दौरानमा हाम्रा दर्जनौं व्यक्तिहरूले शहादत प्राप्त गरे। आज म उहाँहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मेचीदेखि महाकालीसम्म रहेका पार्टीका सबै कार्यकर्ताहरू जसले यो पार्टीलाई यो अवस्थासम्म ल्याउनको निमित्त रात दिन नभनिकन रगत पसिना बगाउनु भएको छ, उहाँहरू सबैमा आभार प्रकट गर्दै प्रतीकात्मक रूपमा प्रतिनिधिको रूपमा एकजना यस्तो व्यक्ति जसले केही दिन अगाडि मात्रै पार्टीको सिद्धान्त र विचारलाई विधानबाट हटाउने निर्वाचन आयोगको निर्णयपछि हामीले गरेको सङ्घर्षमा सहभागी भएर रगत बगाउनु भयो। म सिर्जना रानी वर्मा जसले आफ्नो रगत बगाउनु भएको छ, उहाँलाई एउटा प्रतीकात्मक रूपमा सबै देशभरिका पार्टी कार्यकर्ताहरूको प्रतिनिधिको रूपमा सम्मान गर्न चाहन्छु। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका नेताजीहरू, अतिथिज्यूहरू, पत्रकारहरू र टेलिभिजन हेरिरहनुभएका र एफएम सुनिरहनुभएका दर्शक र श्रोताहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि आगामी वैशाख र जेठ 31 गते हुने निर्वाचन साधारण चुनाव होइन। 2062 सालको नगर चुनावलाई अपवादको रूपमा हेर्ने हो भने करिब 20 वर्ष पछाडि चुनाव हुन गइरहेको छ। नयाँ संविधान बनेपछि पहिलो पटक चुनाव हुन गइरहेछ र यो स्थानीय सरकारको चुनाव, यो चुनावले मुलुकलाई एकैपटक सङ्कटको चक्रव्यूहबाट निकाल्ने होइन, तर यसले मुलुकमा न्यूनतम शान्ति, स्थायित्व र प्रजातान्त्रिक वातावरण सिर्जना गरेर अन्ततोगत्वा देशलाई सङ्कटबाट मुक्त तुल्याउने, हाम्रा पराजित मूल्य र मान्यताहरूलाई स्थापित गर्ने एउटा महत्त्वपूर्ण खुड्किलो र अवसर बन्न सक्दछ। यो वास्तविकतालाई दृष्टिगत गर्दै आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य मत प्रदान गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी अलग पहिचान र सुस्पष्ट विचारका साथ जनताको माझमा आएको छ। हामी देश बचाउने र देश बनाउने अभियानमा छौँ। राप्रपा केवल एउटा पार्टी मात्र होइन, यो एउटा आन्दोलन हो, एउटा अभियान हो। यो अभियानमा, यो आन्दोलनमा साथ दिनको निमित्त म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्न चाहन्छु। वैशाख र ज्येष्ठ 31 गते हुने निर्वाचनमा राप्रपाको चुनाव चिन्ह गाई, गाई चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिएर देश र जनताको सेवा गर्ने अवसर दिनको निमित्त म आह्वान गर्न चाहन्छु। र कार्यक्रम अन्त गर्नुभन्दा अघि यो कार्यक्रमलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने क्रममा सहयोग गर्नुहुने मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। सङ्कल्प पत्र तयारी गर्ने क्रममा पार्टीका युवा नेता सुरेश आचार्यको महत्त्वपूर्ण सहयोग रहेको छ। सङ्कल्प पत्र सार्वजनिकीकरण यो समारोहलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने क्रममा पार्टीका नेता डाक्टर गीता भक्त जोशी, सहायक प्रवक्ता मोहन श्रेष्ठ, युवा नेता रबिन चामलिङ, पार्टीको सिंगो सचिवालय समूहको महत्त्वपूर्ण योगदान रहेको छ। पार्टीका नेता पूर्व अवकाश प्राप्त सहायक रथी भरत रायमाझीको पनि महत्त्वपूर्ण योगदान छ। र यसै गरी यसलाई आधुनिक प्रविधिको माध्यमबाट सशक्त र प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्ने क्रममा media consultant Manish Jha, Kumud Singh imaging, Subhash Thapa लगायत धेरैको सहयोग छ। म उहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु र हामीलाई यो कार्यक्रम सञ्चालनको निमित्त सहयोग गर्नुहुने होटल हिमालय र होटल हिमालयका अध्यक्ष मेरा अभिन्न मित्र दिनेश तुलाधरलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आजको कार्यक्रमलाई यहीँ अन्त गर्छौँ। सबैलाई, अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद, पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार। चियाको निमित्त म बाहिर सबैलाई हार्दिक अनुरोध गर्दछु।
जहाँ जन्मे।